ल अब चाहिँ हामी जाऊँ चारो काट्नु। बिहानको कामहरू सबै सकाइसकेँ। आज चारो उसिन्नु पर्ने छ बिहानै। चारो काट्न हिँडेको म चाहिँ त्यही के अरे पिँडालुको पातहरू अनि अलिकति लट्टेहरू छ होला, त्यसकै पातहरू काट्छु। अनि अस्ति नै छरेको यहाँ सयपत्री त खोइ हौ, एउटा दुइटा मात्र उम्रिरहेछ त। हेर्नु त नि, छैन त, के भन्नु। यसपालि अस्ति झन् तिहारमा पैसा कमाउनुको लागि जुगाड गर्दैछु भनेको त लास्टमा त छैन त फुल त। एनिवे, यहाँ काट्नु थालौँ। लट्टेको लागि त डोको लिएर आएको भन्दैछु, तर अस्ति यहाँनिर लट्टे मात्र छ, त्यहाँ तल चाहिँ उ छ। यहाँको झोरहरू फाड्दै थिएँ होइन, अनि पुरा मलाई यहाँ बारुवाले टोकिदियो हातमा। देखिन्छ देखिन्छ, आया, अनि खुट्टामा, अनि यहाँ यत्रो दह्रो दह्रो हुँदैछ। Oh my freaking God, आया, हाम्रो उसलाई काट्छस् भनेर होला कि, आया, कस्तो हात हातमा ठ्याक्क पाँच पाँच ठाउँ, खुट्टामा, यहाँनिर, यहाँ दुइटा हातमा। Oh my God. अनि कहाँ? सोरमा। म look at that. Oh my God, पसेको। म यहाँनिर काट्दै थिएँ कि त्यहाँ रहेछ, उड्दैछ अझ। आया, कस्तो रिस उठ्दो हौ। मैले जानी जानी गरेको हो र चिल्नुलाई? रिस उठ्ने। कस्तो यहाँ यत्रो डबर उठेको छ यहाँ पनि। आ मम्मी, यहाँ उड्दैछ। गाँठहरू चाहिँ मारेको। कसरी यहाँ गम्बुटभित्र यो लेफ्ट साइडमा चाहिँ पसेर पनि है यत्रो टोक्दियो क्या यहाँनिर चाहिँ। आमा, यहाँ यत्रो फुलिरहेछ। यो त खिलै छोड्यो, यो यस्तो दुख्दैछ, यहाँ माथि समेत दुख्दैछ। Oh my God, oh my God. यहाँनिरको यत्रो रहेछ। एनिवे, म मुख धुन जान्छु। यहाँ पनि अनि आया, छि, गम्बुट लगाएर यस्तो खुट्टा। Oh my God. आया, फर्स्ट टाइम होला मैले यति धेरै एकैचोटि ऊ चिलाइ खाएको क्या। लाइक अरू बेला पनि उता चुलाइ त खाँदै पर्दैन, एउटा एउटाले मात्र। अहिले त पाँच पाँचवटाले। आहा मम्मी गएँ म हात खुट्टा धुनु। आज चाहिँ म बनाउनु लागेको छु चिकन चाउमिन।
अनि चिकन चाहिँ धोएको छु। एक घोटो मात्रै मिल्यो। बाजेले पो मोबाइलमा
ल्याइदिन्छु भनेको थियो भन्दै भन्छ त।
बाजेको थियो अरे। बाजे लौरे हुँदा मोबाइलको मोबाइलमा थिएन।
ए बाजे लाउरे हुँदा पो। अनि अजिना अनि चलाइदिउँ। म एक हातले गर्दैछु कि त्यही भएर यति यति मात्रै लगाएको छु ल, लाएँ है भनेर तपाईँहरूलाई देखाएको कि एकछिनमा म प्रपरली लाउँछु कि एक हातले फोन एक हातले। यो गाह्रो छ हौ भिडियो बनाउनु पनि। चाउमिन पाकेर रेडी, चिकन विथ मसरुमवाला चाउमिन, काँक्रा अनि चाउमिन रेडी। खाइदिएको।
फोनै लड्यो, म पनि खाएँ। खासमा चाहिँ म थुक्पा पाउँछु सोचिरहेको थिएँ, फेरि चाउमिन खानु मन लाग्यो। त्यही भएर चाउमिन।
अरविन्द चाहिँ इटहरीबाट आयो नि त, अनि काकीले मलाई अचार पठाइदिनु भएको रहेछ। टाडा, बफको अचार। अचार हेर्नुहोस्, अचार यस्तो मिठो छ नि कसम भनेको। तपाईँहरूले अर्डर गर्नु पनि सक्नुहुन्छ है मेरो भाइकोबाट। वा
चामल धर्नु सक्दैन, नभए नहुने।
So good. हामी चाहिँ हिँडेको।
यो मकिन्छ नि त।
त्यही त सबै यो पानीलाई भेटेर मकिनु लागिसक्यो।
यता यता मात्रै हानेछु, त्यता हानिनछु कि साधन कि।
यहाँ अस्ति कोदोको बिउ हानेको खुब मल त लगाइरहनु भएको थियो, त्यहाँ बिचमा मात्र हान्नुभयो के अरे, हरियो भएर सर।
मल त कराइस्, त्यहाँ मात्रै हानेको आत्तिँदै फर्किन्।
हो रिस उठ्दै यहाँनिर बिउ राखेर होइन, बिउ राख्दा ठिकै छ कि, तर अब त्यहाँ झार कति आउँछ गोड्ने बेला के हुन्छ, कसरी आउँदैन?
ऊ त्यता हुँदै त हानेको छु। होइन, आउँदैन ऊ त्यता त
अस्ति त त्यो के अरे ड्रागन फ्रुट रोपेको गरामा फर्स्ट टाइम अस्ति नै अब त्यो अहिले चाहिँ उहरू गर्नु थाल्यौँ।
आउँछ त नि अलिअलि।
त्यहाँनिर त झन् ऊहरू पनि पहिला ऊ पनि रोपेको।
यो चाहिँ खेत, त्यो चाहिँ बारी।
होइन, त्यहाँनिर के पो लसुनहरू पनि रोपे, ऊहरू रोपेको होइन, अनि त्यसपछि बिउ छरेको र पनि यस्तो साह्रो झरा थियो। अनि साँच्ची हाम्रो तल्लो आभोकाडो थियो नि, त्यो ढल्यो अरे। ठुमाले पो हेर्नु भयो भने थियो, म त हेर्नु पनि गएको छैन।
यो भनेको त क्या यो बुढो बुढो उखेलेर फाल्नु
कस्तो त्यो चाहिँ कति लामोसम्म फलिबस्थ्यो, त्यो पाक ऊ हुँदै गर्छ फल्दै गर्छ, 12 मासे जस्तै थियो नि ठुम्मी त्यो आभोकाडो चाहिँ ढलेछ।
के अँ लडी मरेर खिचिस् त,
छैन,
हेर्नु त गएको थियो नि।
त्यही त भन्दैछु। अनि हामी चाहिँ कता हिँडेको भन्दा पर काली माटे खेत। यसपालि के अरे मित बाउ मित आमाले गर्नुहुन्छ भनेको थियो नि खेत, हो त्यो खेत क्या हाम्रो। अनि हिजोदेखि रोप्नु थाल्नु भएको, आज चाहिँ सक्नुहुन्छ कि भन्ने कुरो छ। त्यही भएर हामी चाहिँ हेर्नु जाँदैछौँ। हेर्नुहोस्, पानी परेको परेको गरेर यस्तो भइरहेछ।
म त खेतमा हिँडेको जाडो भएर यत्रो लुगा लाएर हिँडेँ, के भन्छ होला।
बाटो हेर्नुहोस् यहाँनिर पानी परेर घामको अनुहार नहेरेको त कति दिन भइसक्यो।
यो मकै खाने भए खा है,
अब यहाँ खाँदा हुन्छ?
चढाएको मैले लिएर हनुमानलाई पनि त्यो अस्ति तैँले भाँचेर निकालिसको लगेर चढाएँ। यहाँ यता हुँदै पनि सिसी गरेर त्यहाँ झन्डाइरहेको थिएँ, कसले फ्याँकिदियो होला के गरेको भनेर कि।
भन्नु पर्दैन थियो, म खिच्थेँ नि चढाएको। कस्तो रिस उठ्थ्यो, नहुने नहुने कुरा चाहिँ आइज न खिच भन्नुहुन्छ, हुने कुरा चाहिँ खिच्नु तपाईँ।
कसले म
हजुर,
कहाँ खिच्यो भने
त्यही त नि, खिच्नु पर्थ्यो नि चढाएको भनेको नि।
नहुँदो नहुँदो चाहिँ खिच्छस् क्या, हुँदो चाहिँ खिच्छ।
ओहो, ए यो टेक्नु, यी
हो त्यो छाता गर्ने
किन लट्ठी नबोकी हिँड्नु भएको? खोइ, अब बारीको मकैहरू पनि खाने बेला भए, पोलेर पो खानुपर्छ क्या हो भरे मकै है ठुम्मी? बेलुका पोलेर मकै खानुपर्छ, बारीको मकै क्या भरे पोलेर खानुपर्छ
के अरे यो कसले यहाँ यसो गरेछ?
है। ल एकैचोटि पर हामी चाहिँ खेतमा भेटौँ ल।
कहाँ रहेछ हौ?
बाटो यता पनि खनिरहेछ, यता पनि कुलो काटिदिएछन्। को ज्ञानी आए। रोपाइ यतातिर पनि धमाधम जस्तो छ है ठुम्मी। ऊ हो त रहेछ रोपाइ क्या ऊ त्यहाँनिर हेर्नु।
के अरे
नबिनेमा काकी भन्नु रहेछ।
यिनीहरूले पनि रोपेछ। ए भाँड कत्रो गरेछ।
आज सक्नुहुन्छ तिम्मा धान? आज सकिन्छ?
आज थुपुङ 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 रोप्दैछु मै धान, तर कति यहाँ जान्दा पनि जोड्यो।
एक्लै धान हो यो? ए यसपालि त एक्लै धानले दुबे खायो खायो।
अहिले के गर्छ त?
माइलीको कति रोपिस् त?
मलाई त दिन्छन् बापो, यिनीहरूले रोपेको त रोपैछन्, सघाएको सघाइ। उइ
मेरो मित बुहारी त के गर्दैछ भनेर आएको।
रोपाइ गर्दैछन् काकी।
मैदारो खान आउनुभयो हिजो, काकासँग यता आयौँ, नलडाइ लेस भन्नु हुँदै थियो, हाँस्नु।
उनीहरूले चलाएको
अँ, बाँडेर चलाए, उनीहरूको सक्ने बेला
पानी पुगेकै छ आज।
पुग्छ पानी।
सक्छन् अरे।
होइन, यो मेरो काली नाचेमा जस्तै खडेरीमा फाल्दा पनि पानी आउँछ हौ।
भाग्यमानीको
यता।
अस्ति भर्खर सक्नु, हाम्रो पनि पानी पर्यो पर्यो, रोपा पनि भरियो।
पऱ्यो पऱ्यो।
कहाँ धान तेरो त कहाँ यो टुकडा
मजा आएन काकी यतिमा?
म काली सुन्दिनँ।
यहाँ सिक्दैछु म। यस्तो यता हेर्नु न, यस्तो जोड
त्यस्तो जोडा।
ऊ त सास बाँकी रहेछ। म त रोक्नै जान्न आँटिनँ, बन्ने कि बन्ने हो, चट्ट चार्दा दिन्छ।
ए अन्त सोलीमा होइन के पो?
कलिलो रहेछ, साह्रै राम्रो।
अब हाम्रो काली माटे हेरौँ है कस्तो गर्नु हुँदैछ भनेर। यहाँ पनि यसपालि एक्लै धानै रोप्नु भएको क्या। ए तल पो पुऱ्याइसक्नु भएछ त। त्यो बिचकोमा चाहिँ किन छोड्नु भएको? यति रोपिसक्नु भएछ, आज सक्ने भन्नुहुँदै थियो, सक्नुहुन्छ त? 4 बजी आँटेको। सबै सानसानो फोक्टाहरू चाहिँ छोड्नु भएछ हौ। यहाँनिर भयो, यहाँनिर, यहाँनिर होइन। यो फोक्टाहरू चाहिँ पहिला म सानो हुँदाखेरि मलाई रोप्नु लाउनुहुन्थ्यो क्या। जो सानो फुच्चा फुच्चीहरू छ नि उनीहरूको क्या यो फोक्टाहरू चाहिँ, फुच्चा भन्नाले फुच्चीहरूको चाहिँ भनौँ न होइन। अनि जहिले मलाई मेरो पर्थ्यो क्या पहिला सानो हुँदा, 5-6 वर्षको हुँदाखेरि होला हौ। अन्त नि यसपालि त रोप्नै भएन छ, छोडिदिनु भएछ। फुच्चा फुच्ची कोही नभएर कि क्या। फोक्टा जति चाहिँ छोड्नु भएछ नि ठुमी।
कहाँ?
उँधो अनि के त्यो होइन, यहाँनिर पनि सानो के ऊ भत्केको चाहिँ हो। अनि यहाँ माथिको चाहिँ किन गर्नु भएन त्यो तिन गरा?
त्यो बाँधो खोलिरहेको थियो उसले त्यतिकै।
सन्तोष दाइले?
अनि त्यसैले यसो गयो। यसपालि त अलिक पछि मेसिन ल्याएर।
त्यो पनि गरेको भयो भने नि कि अलिक साह्रो पर्छ त्यो बाँधो छोडेर।
साह्रो त पर्दैन थियो।
त्यही त नि।
बाँधो त साह्रो पर्थ्यो नि कति वर्ष भयो।
अनि मेसिन त लिएको, मेसिन लियो भने भइहाल्छ होला। खाजा पो पायो त हामी त।
पैसा हराउला है तँलाई जिम्मा दिएको छु।
हराउँदैन, के हराउँछ यहाँको? यहाँ बिटा बिटा ल्याएर राखे पनि हराउँदैन।
बिटा त बिटा भयो गाउनु। छेम्पाले किन तिनीहरूसँग बोल्यो अरे उमा ग्रुपमा।
हरियो भुटेको मकै। तातो।
अनि बोल्दा बोल्दा झ्याप्प बत्ती गयो अरे। अनि आपालाई लडाइदिउँ सुतिरहेको छ हामी आफ्नो
म त उस्तै गतिको भएको छु, यहाँ काम गर्दा बसेको।
अनि आफ्नो आफ्नो यसो
काम गरेकै त हो नि आउने।
के काम गरेको यता? अनि
ए म भिडियो खिच्दैछु नि त।
यिनीहरू कस्तो रानी देखिएको छ। मेरो माथिल्लो पहिलामा होम लगाएको बेला कति राम्रो खुलेको उ न रातै कपडाले खुल्ने रहेछ क्या देउदेउताहरू भनौँ उतिर त।
ए हो त, बस न, आऊ न।
अनि।
मलाई उसको फार्म देखाउनु लगेको अरे, बाख्राको फार्म। गोठालाई त लाँदैन होला है, यहीँ होला।
होइन, लानुहुन्छ कहिले।
ए यतातिर चाहिँ उ रहेछ नि त मक्केर आएर। यो त गाजी दाइहरूको जस्तै रहेछ त हौ। कति राम्रो राम्रो हौ, कति राम्रो राम्रो रहेछ नि बाख्रा त, खसी बाख्रा। यो सेतो सेतो कति राम्रो हौ, सफा सफा। तिम्रो फेभरेट चाहिँ कुन हो?
कुनै न कुनै।
काजी दाइको पनि यस्तै यस्तो थियो कतिवटा यस्तै कलरको। यताको एक्लै धान चाहिँ यत्रो भइसकेछ, जागिसकेछ। यता चाहिँ भर्खरै रोपाइ, भर्खर रोपाइ। म पनि हिँडेको। बिउ त ठुल्ठुलो पो भइसकेको रहेछ नि त नि। जहिले म माथिबाट देखाउँदैन हाम्रो खेत, तलबाट हेर्नु कस्तो देखिँदो रहेछ भन्दा नि सबै कुहिरो लागेर केही त देखिँदैन। आज सकिन्छ त मितामा? सकिँदैन होला आज। भोलि चाहिँ सक्छौँ भन्नु हुँदैन, 2 दिनमा सक्ने होला कि नसक्ने होला। 6 जनाको रोपाइ।
ल म रोपाइ हेरेर पनि आएँ। अनि त्यहाँनिर ठुमामले खाजा खानु है भनेर पैसा पठाइदिनु भएको थियो कि, अनि त्यो पनि दिएर आएको। ल हिँडेको अब माथि ठुलो मम्मी चाहिँ तल पनि यहाँ आउने त रहर गरिदियो नि त, बाटो अलिक अहिले पानी परेर चिप्लो छ नि त, त्यही भएर भयो नजानु भनेर माथि बसिरहनु भएको छ। म चाहिँ पुगेर आएँ। एनिवे अब चाहिँ हामी घर जान्छौँ होला। रबाई पनि हेऱ्यो, भाग्यमानी भन्छु नि म जति नि हेर्नु, जता पनि जाने बेला टुप्लुक्क पुगेको हुन्छु, खाजा खाने बेला भइरहन्छ। यहाँ पनि खाजा खाएर। एनिवे ओके बाई। तपाईँ सुन्नुहुन फेरि नलाई लाउनु पनि भएन।
म त हिँडे हो छोरा बुहारी हो, हिँडे है म त हिँडे।
यहाँ पनि धमाधम छ। बल्ल एक घरा सघाउँदै हुँदो रहेछ त।
आएछ दोबारी धान रोप्न।
धानाको भात खानु।
ती हुन् धानका भात, के अरे आलुको चानाको तरकारी खाना आइछ।
खानालाई नआइ भएकै छैन यहाँ रोप्नु।
जोगार्ने के को भात खान्छन् बेलुकाको, हिँड्छिन् अब एकछिन बुढी।
औ यहाँ रोप्न लानु पर्यो, नआइ भएकै छैन।
तिमीहरूको तेरो कहिले सक्छ?
कहिले कहिले मेरो त अनि छ नि सबै।
यी दिदीको चाहिँ छ।
घुर्यान चाहिँ सक्यौ?
घुर्यान सकेको यहाँ चाहिँ सक्यो, पोखरीको पानीले पऱ्यो। अनि अब तपाईँहरूको यहाँ नसकियो नि यही पानी लानु।
हिजै सकेको तिमीहरूको? हिजै सक्यो।
अनि अब
हजुर।
ए त्यही त मलाई त्यस्तै लाग्यो, खाजा खानु पस्नु भएको एउटा घरै सक्नु भएको छैन भन्छ नि।
खाजा खान बस्यो
ढिलो चाहिँ ढिलो भयो।
तर ऊ ढिलो पनि यो ठुलो बिउ हुँदा साह्रै ढिलो होइन। हामीले त पातलो रोप्यौँ यसपालि।
पातलै अरे रोप्नु पर्ने त।
यति योभन्दा पातलो काली माटेको।
पोहोर पनि यत्तिकै रोपेको क्या।
यो त अर्कै जतिको हो।
यहाँनिर झिकान्छ भित्र। ब्रेकिङ न्युज, यहाँ हाम्रो चाहिँ के भएको छ भने नि, हेर्नु हाम्रो एभोकाडो, सबसे जेठो एभोकाडो ढल्यो। कस्तो फल्दै यो। यसको चाहिँ फेरि ठुल्ठुलो फल्ने क्या, अनि फुको पनि हो नि। यसपालि यहीमा मात्र फलेको थियो, माथिल्लोमा फलेको थिएन। यो पनि ढल्यो, कस्तो माया लाग्ने। हेर्नु न कत्रो कत्रो फल्छ यो। यो त भर्खर कलिलै छ क्या, अनि झन् हुँदाखेरि कत्रो हुन्थ्यो। ढल्यो यसपालि। म चाहिँ यहाँनिर है अरिङ्गा ए के अरे बारुलाको चिलाइ खाइवरी खानाहरू पकाएर खाएर फेरि यो ऐने काटेको झारहरू थियो नि घाँसहरू, त्योहरू चाहिँ यहाँ सुँगुरलाई लगाइदिँदैछु क्या। अनि चाहिँ सुँगुरलाई चारोको लागि ठुलो मम्मीले तल काटिदिनु भएछ, अनि लिनु गएको क्या। यहाँनिर झारहरू परेपछि खिचिनँ, यहाँ खाँदैछ यिनीहरू मस्त। यतापट्टि चाहिँ नलाइदियो किनभने त्यहीँ छ क्या त्यसको बारुलाको हो गोला, अनि त्यही भएर फेरि चिलाइ खान्छु कि भनेर अहिले चाहिँ पुरा हेर्नु गएको नि कहाँ रहेछ भनेर। यत्रो गोला, I mean बारुलाहरूको यत्रो यत्रो गोला हुन्छ, पुरै बसेको रहेछ। पाँचवटाले मात्रै टोकाइ खानु त थोरै मात्रै भएछ। एनिवे म बोकिसकेँ लास्ट, अब एक भारी बोक्नु छ, बोकिहाल्छु ल। अनि म चारो उसिन्नुको लागि चारोहरू काट्छु। मैले चाहिँ यहीँ किचनमै काट्नु पऱ्यो भनेर तल त मच्छरले मारेको मारेको, त्यही भएर यहीँ चारो काट्छु ल। पिरालुको पातको के अरे उछिटिएर यस्तो चिलाउँछ नि, that's why खुट्टा छेकौँ होइन। तिमी आयौ, तिमी आयौ, बहार आयो, तिमी आयौ आकाश।
कति कराउँछौ मासु रे।
यो चिप्लोमा है बर्बाद बर्बाद सुक्खा हो।
भात चिलाउनु थालिहाल्यो नि यार, कस्तो पन्जा लाएर गर्नुपर्छ नि अहिलेसम्म चाहिँ पन्जा लाएर काटेँ। अनि मैले चाहिँ के भन्नु, यस्तो चिलाउँछ कि।
ल ओके, डन विथ कुकिङ। अझ त खाना पनि ढिलो, अझ चारो त झनै ढिलो, 10 बजिसक्यो होला। अब चाहिँ चारो पाक्यो, म सुतेँ ल अब चाहिँ। Okay, good night everyone. यो चारो सँगसँगै तपाईँहरूलाई पनि म भन्न चाहन्छु, good night, sleep well, bye, thank you so much for watching my video. Till then.